यो तरिका अपनायो भने विश्वमा जो पनि एडिक्ट सुध्रिन सक्छ। ठिक छ? त्यो पहिला के चाहियो? ब्रोड अन्डरस्ट्यान्डिङ चाहियो। अहिलेसम्म हाम्रो अन्डरस्ट्यान्डिङ गल्ती हो पुरै एडिक्सनको बारेमा अनि यो ट्रिटमेन्टको बारेमा। ठिक छ बुवा, बुझ्नु भएछ नि है? त्यो कारणले कसरी रिह्याबले ट्रिटमेन्ट गर्दैछ, यो के हो भनेर म बुझाउँछु ल। दुई प्रकारको रोग छ सोचेर हेऱ्यो भने अहिले हामीलाई च्याप्ने विश्व जे जे पनि रोगहरू विभिन्न थरीको दुई प्रकारको रोग छ। एक प्रकारको रोगलाई कस्तो गर्न मिल्छ भने वान टाइम सल्युसन गर्न मिल्छ। वान टाइम सल्युसन भन्नाले कस्तो भने तपाईँको पेट दुख्यो, पेट दुखिसके पछाडि अब के गर्नु पर्यो? मेट्रोनिडाजोल खानु पर्यो हो। मेट्रोनिडाजोल खाइसकेपछि पेट दुख्न निको भयो अनि अब सक्यो, सक्यो नि त। पेट दुखेको थियो, तपाईँले मेट्रोनिडाजोल खानुभयो, पेट दुख्न निको भयो, अब सक्यो। त्यो वान टाइम सल्युसनवाला डिजिज भयो। कतिवटा धेरैवटा छन् यस्तो डिजिजहरू। अर्को खाले एउटा डिजिज छ जस्तो कि for example blood pressure, for example sugar, for example आँखा बिग्रियो, फर इक्जाम्पल आँखा बिग्रियो। आँखा बिग्रिसकेपछि यहाँ हुनुहुन्छ कतिजना चस्मा लाउनेहरू? अब हाम्रो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ कस्तो हो थाहा छ? मेरो आँखा बिग्रियो, जचाउन गएँ, चस्मा दियो, मैले चस्मा लगाएँ, अब समाधान भयो, समाधान भयो। अब मैले चस्मा खोलेँ अनि त्यसपछि म हिँड्दै गएँ बाटोमा अनि फेरि पनि मधुरो देखिरहेको छु, खोइ त निको भएको? चस्मा लगाएको हो कि होइन? हो नि, चस्मा लगाएर खोल्या हो, चस्मा लगाएर खोलेर राख्या हो, अब त निको हुनुपर्ने, तर निको भएन। यही नै हो मिसअन्डरस्ट्यान्डिङ हाम्रो अनि परिवारले नबुझेको कुरो यही नै हो। चस्मा लगाउने, चस्मा लगाएपछि आँखा देख्यो भनेपछि अब ठिक भयो, ठिक भयो, अब चस्मा खोलेर अनि जाने, अब ठिक भयो कि भएन? भन्न खोजेको मतलब के भने नि, खासमा ब्याड न्युज हो यो हाम्रो लागि अनि हाम्रो परिवारको लागि एकदमै ब्याड न्युज हो यो। तर रोगै त्यस्तो त म के गरौँ, मैले गरे होइन, रोग नै त्यस्तो छ। कस्तो छ भने तपाईँको एडिक्सनले गर्दाखेरि तपाईँको स्पिरिटसम्म, सोलसम्म यसले यसरी खियाएको हुन्छ कि यसलाई निको बनाउँदै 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 लैजाने प्रक्रिया हो तपाईँको। अनि विभिन्न कमेन्ट गर्ने भाइहरू हुनुहुन्छ टिकटकमा मलाई, उनीहरूको चाहिँ कस्तो खाले सल्युसन उनीहरूले खोज्छ भनेदेखि 10 वर्ष लगाएर मैले बिगार्दै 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 गएँ, म एक दिनमा बिग्रिएको त होइन हो त, एक दिनमा बिग्रिया हो होइन नि। 10 वर्ष लगाएर मैले मेरो मन, मेरो आत्मा, मेरो शरीर खियाउँदै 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 लगेँ। अब यस्तो खाले औषधि, यस्तो खाले बुटी चाहियो कि त्यो सट्ट गर्ने बित्तिकै तथास्तु भइहाल्नु पर्ने। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। 10 वर्ष लाएर जुन कुरो बिगार्नु भएको छ त्यसलाई बनाउँदै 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 लैजाने प्रक्रिया छ। तपाईँ बिग्रिनु एउटा घटना होइन, तपाईँ बिग्रिनु या यो एडिक्सनमा तपाईँ फस्नु एउटा घटना होइन नि, हजारौँ करोडौँवटा घटनाहरू हो, हजारौँ करोडौँवटा नराम्रो घटनाहरू हो। अनि तपाईँ यसरी बिग्रिँदै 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 आउनुभयो, इन अ सेन्स त्यो पनि एउटा प्रक्रिया हो नि, किनभने एकै दिनमा आजबाट त बिग्रिस् भनेर बिग्रेको होइन। भन्नुको अर्थ के भने नि, भन्नुको अर्थ के भने भोलिको दिनमा गएर आजबाट त सुध्रिस् भन्ने पनि अवस्था छैन। यो फ्यामिलीले बुझ्यो भने त्यो भएर रिह्याब राखेर पनि निको हुँदैन भन्ने सोचाइ उनीहरूको यो कारणले आजबाट बिग्रिस् भन्ने जस्तो भएको भए पो आजबाट सुध्रिस् पनि भन्न पाउनु। यदि बिग्रिँदै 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 गयो भने त अब उपाय के छ त? सुध्रिँदै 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 जानुपर्ने भयो। हिजो मैले तपाईँलाई भन्दै थिएँ, 4 महिनाको ट्रिटमेन्टले केही हुँदैन खासमा, 6 महिनाको ट्रिटमेन्टले पनि केही हुँदैन खासमा। खालि के मात्रै गर्न खोज्ने हो भने हल्का खुट्टा टेकाउन खोज्ने हो, बुझ्नुभयो? तपाईँ विचार गर्नु न, यो सुधार केन्द्रमा कतिजना डे केयर गर्ने भाइहरू हुनुहुन्छ जो सेल्फले आएर बसिरहनु भएको छ, भलिन्टियर्सहरू, स्टाफ्सहरू, उनीहरूलाई खाना दिनुपर्छ, खाना दिनुपर्छ। विभिन्न सुधार केन्द्रहरूमा डे केयर गर्न भाइहरू आउनुहुन्छ, उनीहरूलाई खाना दिनुपर्छ, बस्नुहुन्छ भने एकोमोडेसन दिनुपर्छ। त्यो ठाउँमा मैले अरू कुनै क्लाइन्टलाई राखेर फी पाउन सक्छु नि। त्यो जुन डे केयर गर्न आउने भाइ छ, त्यो भाइले जुन खाना खान्छ त्यो खाना अरू कुनै क्लाइन्टलाई दिएर, त्यो सुत्ने ठाउँ अरू कुनै क्लाइन्टलाई दिएर त मैले त फी पाउन सक्छु नि। तर किन यो रिह्याबले अनि यो जस्तै नेपालभरिको विश्वभरिको रिह्याबले त्यसरी आउनेलाई welcome गर्छ अनि फ्रीमा खाना खुवाउँछ? यो के गरेको? यो त घाटा लाग्ने बिजनेस भयो त, होइन र?
यो के गरेको भने एकदमै बेसिक इक्जाम्पल म दिन्छु। एकजना पेसेन्टको सुगर बढ्यो कि एकदमै एकदमै सुगर बढ्यो, डिके हुने अवस्थामा, चैट हुने अवस्थामा पुग्यो। त्यसो भइसकेपछि उसलाई के गर्नुपर्ने आवश्यकता भयो भने नि, चाहे उसले हस्पिटल जान्छु भन्नुहोस् चाहे जान्न भन्नुहोस्, सरकारको विषय भएन, ज्यानको सवाल छ नि त। आमाहरू हुन्छ नि, हजुरआमाहरू नमान्ने हस्पिटल जान, तर ज्यानको सवाल छ। त्यस कारणले जबरजस्ती भए पनि उसलाई अस्पताल ल्याउनु पर्यो। हो, परेको परेन? पऱ्यो नि। आमाले जान्न भने पनि ल्याउनु पर्यो, किनभने उसलाई, आमालाई अहिले चाहिँ तपाईँको सुगर बढ्यो, तपाईँ यदि जानु भएन भने सबै बिग्रिन्छ, ज्यान नै जान्छ भनेर उसलाई कन्भिन्स गर्ने समय छैन, कन्भिन्स गर्न सक्ने अवस्था छैन। जेसुकै भने पनि झुक्काएर कि समातेर कि जसरी पनि उसलाई के गर्नु पर्यो, अब हस्पिटल लैजानु पर्यो। हस्पिटल लगेपछि सुरुमा त के गर्नु पर्यो भने इन्सुलिन यस्तरी दिनु पर्यो कि मेबी सलाइन चढाउनु पर्छ होला, एकदमै आइसियुमा राखेर खतरनाक ट्रिटमेन्ट दिनुपर्ने भयो उसलाई त, ज्यान बचाउनु कसो भेन्टिलेटरमा राख्नुपर्ने भयो होला। मेरो हजुरआमालाई पनि त्यस्तो भएको, सुगर बढेर भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भयो। भेन्टिलेटरमा केही समय राखिसके पछाडि मेबी उसलाई त्यहाँबाट वार्डमा ट्रान्सफर गरिन्छ। यसको मतलब ऊ निको भएको हो त? निको भएको हो त? होइन नि। तर जति क्रिटिकल सिचुएसन थियो त्योबाट हामीले अलिकति रिभाइभ गऱ्यौँ, अलिकति रिकभर गऱ्यौँ हामीले, अनि हामीले वार्डमा राख्यौँ। अहिले पनि इन्सुलिन दिइराख्नु परेको छ, सुईबाट दिइन्छ। समय बित्दै गयो, फुडहरू पनि सबै हामीले कन्ट्रोल गऱ्यौँ। अनि हामीले हजुरआमालाई सम्झायौँ, यदि तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने, यदि तपाईँले खानामा यो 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 खान हुने, यो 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 खान नहुने, यसरी तपाईँले यदि बार्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ अझै पनि हामी औषधि रिड्युस गर्न चाहन्छौँ, सधैँ सुई हाल्न पनि त गाह्रो भयो नि। मैले उदाहरण दिँदैछु ल। त्यसो भइसकेपछि उसलाई के गर्न सकियो भने उसलाई अब घरमा ट्रान्सफर गर्न सकियो। हस्पिटलले के गर्यो, डिस्चार्ज गरिदियो। निको भएको हो? निको भएको हो? रिह्याबले पनि डिस्चार्ज गर्छ, निको भएको भन्दैन, बुझ्नुभयो? हस्पिटलले डिस्चार्ज गर्यो, डिस्चार्ज गरेर घर लिएर गयो। अब यदि त्यो केसमा आमाले यदि सबै कुरा बार्नु भयो भने, जे जे बार्नु पर्ने हो, चामल खान नहुने, के खान नहुने, चिनी खान नहुने, मिठाई खान नहुने, विभिन्न कुराहरू, त्यो कुराहरू राम्रोसँग बार्नुभयो, बिहान बेलुका यसो हिन्डुल गर्न थाल्नुभयो भने मेबी यस्तो सिचुएसन आउँछ कि उसलाई सुई नै नदिएर ट्याब्लेट मात्रै दिँदा पनि मिल्छ, औषधि अझै घटाउन पाइयो। निको भएको हो त? होइन। तर उसको औषधि अनि उसको त्यो सिचुएसन क्रिटिकलबाट रिकभर हुँदै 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 आएको हो, निको भएको होइन। अब उसलाई हजुरआमालाई आनन्दले औषधि दिइरह्यो हुन्छ, अरू जस्तै नर्मल लिभिङ बाँच्न सक्नुहुन्छ। खालि के याद राख्नुपर्ने भयो भने यदि सेलिब्रेसन केही भएको छ, नातिहरू भेट्न आएछ बाहिरबाट, चक्लेट ल्याइदिन्छन्, मिठाई ल्याइदिन्छन्, त्यो मैले खान भएन, बाँकी सबै त नर्मल, हामी जस्तै हो, हामी जस्तै हो, बाँकी सबै नर्मल। बेलुका एउटा औषधि खानुहुन्छ, यसो खानेकुरामा अलिकति ध्यान दिनुहुन्छ, यति नै, सामान्य जिन्दगी बाँकी। मेबी उदाहरणको लागि त्यसरी बस्दै गयौँ बस्दै गयौँ बस्दै गयौँ, उहाँले बार्दै गर्नुभयो, कन्ट्रोलमा आफ्नो खान मन लाग्छ होला, कुनै समय चक्लेट खाइदिउँ, मिठाई खाइदिउँ, के खाइदिउँ भन्ने मन लाग्छ होला, त्यो मनलाई पनि कन्ट्रोल गरेर फेरि पनि बार्दै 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 जानुभयो। एक दिन हस्पिटल लिएर गएको त के भएछ भनेदेखि सुगर नाप्दाखेरि टोटल्ली नर्मल छ, किनभने सबै कुरा बार्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, सबै कुरा राम्रो हुँदै गएको छ। त्यसो भएपछि डक्टरले के भन्यो भने केही दिनलाई औषधि छोडेर हेरौँ, केही दिनलाई औषधि छोडेर हेरौँ, तपाईँ एक महिनापछि अथवा 15 दिनपछि फेरि फलोअपमा आउनु, त्यतिखेर के हुन्छ तपाईँको हामी अनि त्यो अनुसारले हेर्छौँ। त्यसो भइसकेपछि के भने हजुरआमा सर्लक्क नर्मल लिभिङ टोटल, खालि खानामा अलिकति बार्नुहुन्छ, हस्पिटल फलोअपमा आउँदा पनि टोटल्ली नर्मल छ। अब त एकदमै सामान्य जीवन बिताउन सक्ने भयो हाम्रो हजुरआमाले है। निको भएको भन्ने कि निको नभएको भन्ने त त्यसलाई अब यदि सबै कुरा बारिरहनुहुन्छ भने उहाँको डिजिज कन्ट्रोलमै बस्या छ, टोटल्ली सामान्य जिन्दगी, अरू मान्छेलाई थाहा पनि हुँदैन उहाँलाई सुगर छ कि छैन भनेर। मिठाई बाँड्ने बेलामा म खान्न भन्दाखेरि अरूहरूले सोच्लान्, नभए अरू मान्छेलाई थाहा पनि हुँदैन हजुरआमालाई त्यसरी सुगर भएर डिके भएर झन्नै चिप्लेको भनेर। यो एक थरीको रोगहरू छ नि, एक थरीको रोगहरू यस्तो छ। ब्लड प्रेसरको इक्जाम्पल दिएँ, अहिले सुगरको इक्जाम्पल दिएँ, यस्तो खाले रोगहरू छ। अब यदि यो केसमा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ भने औषधि खाएपछि निको हुन्छ, पेट दुखेको जस्तै भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ भयो भने, अनि हामीले औषधि 2 दिन खायौँ, ल म निको भयो, अब मेरो सुगर त ठिक भइसक्यो, अब किन औषधि खानु, अब खाइदिउँ मिठाई ड्याङ्की ड्याङ।
यो गर्यो भने अनि त्यो केसमा हस्पिटललाई दोष दिने त त्यसले उपचार राम्रोसँग गरेन भनेर। केस त के भयो भनेदेखि डिजिज के छ भन्ने नै नबुझिएको अवस्था भयो नि, बुझ्नुभयो? डिजिज के छ भनेर नै नबुझिएको सिचुएसन हो। हस्पिटललाई अथवा त्यो औषधिले काम गरेन भनेर त त्यो त अबुझ कुरा भयो नि, होइन र?